साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ स्टेडियमतिर आएको छु। यो फुटबल हो भइगयो, यसमा चाहिँ 14 जना कतिजना बच्चाहरू मऱ्यो रे भनेर चाहिँ आइरहेको छ होइन। र बाटोको हालत देख्न सक्नुहुन्छ यार, खोला पसेर जान सक्थ्यो होला त यार यताबाट। अब सिधै त जानु नसकेर यार यताबाट घुमेर जानु पर्यो। कस्तो बिजोग भएछ यार बाटो यार। ओह ओह ओह। साथीहरू, अहिले चाहिँ 12:15 लागेको छ र म चाहिँ यता मार्केटिङमा निस्किएको थिएँ साथी धेरै दिनपछि। र अहिले चाहिँ म यो जुन हिजो र अस्तिको चाहिँ त्यो पानीको कारणले गर्दाखेरि चाहिँ त्यो फुटबल ग्राउन्डमा चाहिँ 14 जना कि 13 जना बच्चाहरू मऱ्यो, 13 वर्षको मुनिको बच्चाहरू भनेर चाहिँ न्युजहरू आइरहेको थियो नि। अब म त्यहीँनिर छु होइन। अवस्था अघि पनि देख्न सक्नुहुन्छ, एकजना बाइकवाला बिचरा हिँड्दा हिँड्दै चिप्लेर लड्यो क्या। र अब यहाँबाट पनि अगाडि जान सकिने हो कि नसकिने हो भन्ने नाजुक अवस्था छ क्या। अब देख्न सक्नुहुन्छ यी गाडीहरू ठुल्ठुलो चाहिँ गएको छ होइन। अब अघि मेरो पनि त्यहाँ चिप्लिरहेको थियो एकदम, त्यही भएर म चाहिँ अब कता जाउँ कता जाउँ भएर एकदम भइरहेछ है। बाइक पनि एकदम लड्ने क्या, अघि पनि एकजना लडे बिचरा, एकजना दाइ लडेर डुलाउँदै गइरहेको भाइ भन्थ्यो होइन। अब त्यस्तो पनि के भिडियो बनाउनु मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या, त्यही भएर भिडियो चाहिँ नबनाएको। यी गाडीहरू सब फर्किँदैछ, अब म पनि फर्किनु पर्ला। ऊ अगाडि चाहिँ बालकुमारी पुल, यो चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ साथीहरू आजको चाहिँ अब कता कता जाने भन्ने नै अब ठेगान भइरहेको छैन क्या साथीहरू यार। अघि त बिचरा कस्तो लड्यो यार त बाइक यार, एकदम बिजोग छ, नाजुक छ। अब कता जाने जाने भइरहेको छ है। अब यताबाट मार्केटिङ जाउँ भन्ने पनि अब कहाँ जाउँ जाउँ भइरहेको छ कि मलाई पनि। त्यहाँ एक ठाउँ पसलमा त्यहाँ अर्डर थियो र जाउँ भनेको, अब त्यो पनि खोइ अब बाटै यस्तो छ यार, पुग्नै सकिन्न त्यहाँ यार। त्यही कारणले म चाहिँ जाँदिनँ जस्तो लागेको छ अगाडि है, बाटो त्यस्तो भएको कारणले गर्दा। अब म फर्किन्छु साथीहरू, यताबाट फर्केर बानेश्वरतिरबाट कतै जानु पर्ला भन्ने सोचिरहेको छु साथीहरू। अब भिडियो हेर्दै गर्नु होला होइन, अब कस्तो छ के छ अब स्थिति। आज चाहिँ अब घाम लागेको छ, दुई दिन चाहिँ नन स्टप डे नाइटै पानी पऱ्यो कि दुई दिन चाहिँ। अनि आज चाहिँ अलिक घाम लागेको जस्तो होइन, आकाश पनि क्लियर क्लियर जस्तो बादलहरू भइरहेको छ। म हेर्छु साथीहरू अब कहाँ चाहिँ जाने भनेर है त।
साथीहरू देख्न सक्नुहुन्छ थापाथलीको सुकुम्बासी टोल चाहिँ लगभग लगभग पुरै तहस नहसै भएको छ यार। बिजोग अवस्थामा देखिन सक्नुहुन्छ। पुरै सुकुम्बासी त यार गयो यार। कोही गाडी चिप्लेर यतातिर पुगिरहेको छ, पर वालै ढल्दैछ यार। बिजोग भएछ साथीहरू, पुरै बिजोग, ठुलै भल आएको रहेछ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर भइहाल्यो। हेट, बबालै नोक्सान पनि भएको छ साथीहरू है। अनि अब ज्यान पनि अब त्यहाँ फुटबल खेल्ने ठाउँमा चाहिँ फुटबल क्लबमा चाहिँ 5जना कि 6जनाको अन्डर 13को बच्चाहरू चाहिँ मऱ्यो अरे भन्ने सुनेको छु होइन। अब 5जना कि 6जना कति भन्दा थियो न्युजहरूले पनि। तर यता चाहिँ अलिक क्षति नगरेको रहेछ साथीहरू। यता चाहिँ माथिसम्म पानी आएन छ, यो चाहिँ अलि हाइट छ नि त, हाइट भएको कारणले गर्दा यता चाहिँ पानी अलि माथिसम्म आएन साथीहरू। ल यता चाहिँ त्यो हो, यसरी चाहिँ भइदियो के हुन्थ्यो यार। अब होइन, 2 दिन ननस्टप पऱ्यो नि त, फेरि